खाली नाङ्गो चौरको रूपमा रहेका छन् र यसलाई अझ हामीले हरियाली बढाउनको लागि र नेपाल सरकारले जुन यो वर्षको नाराको रूपमा रहेको छ रुख रोपौँ हरियाली बढाउँ भन्ने नारा छ, यो नारालाई चाहिँ साकार पार्नको लागि हामीले यो वृक्षारोपण दिवसलाई आयोजना गरेका छौँ। विशेष गरी यो कार्यक्रममा चाहिँ सहजीकरण गर्नलाई, समन्वय गर्नलाई र फिल्डमा सम्पूर्ण तयारी गर्नको लागि डिभिजनल वन कार्यालय बाँके र सम्बन्धित हाम्रो सामुदायिक वन उपभोक्ताहरूले गर्नुभएको उहाँहरूको चाहिँ योगदानलाई उच्च मूल्याङ्कन गर्दै हामीले यहाँ मात्र होइन समग्र लुम्बिनी प्रदेशमा अरू जिल्लाहरूमा पनि हामीले आज चाहिँ यो वृक्षारोपण दिवसलाई मनाइरहेका छौँ। अघि मैले पहिले नै भनिसकेँ, यो राष्ट्रिय पर्व हो। यो पर्वलाई हामीले देशव्यापी रूपमा चाहिँ मनाइरहेका छौँ र हाम्रो मानिसको मुख्य आधार भनेको नै पर्यावरण हो। अहिले जुन जलवायु परिवर्तनका कुराहरू विश्वको चाहिँ एउटा ध्यान आकर्षण भएको विषयवस्तु छ। गत महिना मात्रै नेपालले चाहिँ सगरमाथा संवाद भनेर विश्व समुदायलाई नै हाम्रो वातावरणतर्फ र हाम्रो चाहिँ यो जलवायु परिवर्तनबाट परेका असरको सम्बन्धमा, नेपालले भोग्नु परेका क्षतिका सम्बन्धमा विश्व समुदायलाई नै चाहिँ जानकारी गराएको र यो संरक्षणको लागि आह्वान गरेको अवस्था छ। त्यसैले हामीले विश्व समुदायलाई मात्र नभइकन हामी आफैले पनि सुरु गर्नुपर्ने हुन्छ, हामी आफैले पनि यो पर्यावरण जोगाउनु पर्ने हुन्छ। त्यसैको स्वरूप हामीले चाहिँ यो कार्यक्रमहरू आयोजना गरेका छौँ र यहाँहरू सक्रिय रूपमा सहभागी भइदिनु भएको छ यो कार्यक्रम सफल पार्नको लागि।
हामीले हरेक वर्ष चाहिँ नेपाल सरकारले अन्तर्राष्ट्रिय सामु सम्बन्धी हामीले जिरो कार्बन उत्सर्जन गर्ने भनेर 2045 सम्म ठुलो लक्ष्य राखेका छौँ। त्यो लक्ष्यलाई पुरा गर्नलाई अहिले हामी यो वृक्षारोपण अभियानमा संलग्न भएका छौँ। हामीलाई थाहा छ हाम्रो वन क्षेत्र 46.08% पुगेको छ र यो वन क्षेत्र धेरै भयो, वृक्षारोपण कति भयो भन्ने कुरा छ। तर वृक्षारोपणलाई हामीले मूल अङ्गको रूपमा अहिले हाम्रा उद्योग धन्दाहरू चलाउने, वन उद्यमहरू खोल्ने र समृद्धितर्फ अगाडि बढ्ने कुरा गरेका छौँ। अहिले खास गरी हामीले वन क्षेत्रबाट उद्यमी समृद्धि हासिल गर्न 5वटा कार्यक्रमलाई अगाडि सारेका छौँ। पहिलो कार्यक्रम भनेको हाम्रो काठजन्य उद्योग, काठ उत्पादन गरेर काठजन्य उद्योग खोल्ने भन्ने हो। दोस्रो हाम्रो समृद्धिको पिलार भनेको हाम्रो जडीबुटीजन्य उद्योगलाई प्रमोसन गर्ने हो। तेस्रो भनेको वन्यजन्तु व्यवसाय र वन्यजन्तु पालन गर्नेतर्फ अग्रसर हुने हो। चौथो भनेको चाहिँ प्रकृतिमा आधारित पर्यावरणलाई अगाडि बढाउने हो र पाँचौं अन्तिम भनेको हामी सहलाभको रूपमा रहेको कार्बन व्यापारबाट समृद्धिमा पुग्ने योजनासहित हामी लागि परेका छौँ। यसै सन्दर्भमा प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। प्रदेश सरकारले समृद्धिका लागि वन कार्यक्रम स्थानीय लुम्बिनी प्रदेश सरकारका 50वटा स्थानीय तहसँग पनि यो कार्यक्रम जोडेर कार्यान्वयन गरिरहेको छ। त्यसले गर्दा अहिले हामीले यो मूल रूपमा हामी वृक्षारोपणको सन्दर्भमा आयमूलक हुने, जनताको जीविकोपार्जनमा प्रत्यक्ष रूपमा असर पर्ने, च्यातिएको टोपी र चप्पल लगाएर हिँड्ने जनसमुदायको जनजीविका उकास्नको लागि हामीले यो वृक्षारोपण अभियानलाई जनतासँग जोडेर लानुपर्छ भनेर 20 वर्षे सगरमाथा वृक्षारोपण अभियानलाई नेपाल सरकारले कार्यान्वयनमा ल्याएको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा मैले तपाईँहरूलाई भन्नै पर्ने अवस्था के छ भने अब हामी जङ्गल संरक्षण र संस्थागत भइसकेको अवस्था छ। अब यो जङ्गललाई दिगो रूपमा सदुपयोग गर्ने र जङ्गलभित्र रहेका खाली चौर, ऐलानी, पर्ती, नदीका किनारहरूमा हामी यो भूक्षयदेखि रोक्ने, जलवायु परिवर्तनका कुराहरू रोक्नलाई वृक्षारोपण अपरिहार्य छ। र वृक्षारोपण सधैँभरि वृक्षारोपण रोपेर हामीले तपाईँहरूले हेर्नुभयो भने 2035 सालदेखि 2055 सालसम्म डिभिजन वन कार्यालय र स्थानीय समुदायहरूको सहयोगमा व्यापक वृक्षारोपण गर्नाले अहिले हामी प्लाइवुड उद्योगमा आत्मनिर्भर भएका छौँ। प्लाइवुड उद्योगहरू, वनजन्य उद्योगहरू चाहिँ विदेश निर्यात हुन थालेको छ। त्यसकारण वृक्षारोपण हरेक घर घरका हरेक टोल टोलमा दुई चारवटा बिरुवा रोपेर भए पनि यो 3 करोड वृक्षारोपण बिरुवा रोप्ने अभियानमा संलग्न हुन म आदरणीय सामुदायिक वनौता समूहहरू, साझेदारी वनौता समूहहरू, कम्युनिटी वन समूहहरू, आम कृषकहरूलाई हार्दिक अनुरोध गर्छु। मूलत भूमिका यसमा स्थानीय तहको छ। हाम्रो सबैभन्दा नजिकको सरकार र एकदमै क्रियाशील सरकार छ। यो सरकारले यो वृक्षारोपण अभियानलाई पूर्ण रूपमा स्वामित्व लिएर अगाडि बढ्छ र यसमा प्रदेश सरकार र सङ्घीय सरकार हामी सँगै छौँ र तपाईँहरू सबैले आफ्नो घरमा आफ्नो जन्मदिनको विषयमा आफ्नो हरेक यो 2 महिनाको पेरिफेरीमा साउनसम्म पक्कै पानी पर्ला, यो 2 महिनाको अवधिमा सबैलाई यो सगरमाथा वृक्षारोपण अभियानमा सहभागी भई 3 करोड वृक्षारोपण गर्ने यो महान लक्ष्यमा सहभागी हुन हार्दिक अनुरोध गर्दै संविधानको स्वच्छ वातावरणमा बाँच्न पाउने हाम्रो मौलिक हकलाई कार्यान्वयनको लागि हामी अग्रसर हुनलाई ऐक्यबद्धता जनाउनलाई सबैलाई अनुरोध गर्दै राष्ट्रिय वृक्षारोपण दिवसको कार्यक्रममा शुभकामना दिन चाहँदै मेरो विषय यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
बाँके डिभिजन वन कार्यालयको आयोजनामा यस झिझरी सामुदायिक वन उपभोक्ता समूहमा हामीले वार्षिक कार्यक्रम गर्न गइरहेका छौँ। सम्पूर्ण यो राष्ट्रिय वन दिवस जुन यो झिझरी महिला सामुदायिक वनमा उपलब्ध गराउने डिभिजन वन कार्यालय, सम्पूर्ण मन्त्रालय, सम्पूर्ण सहभागी सामुदायिक वनहरू, सम्पूर्ण साथीहरू, सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै र शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
कार्यक्रमलाई समय दिएर, आफ्नो अमूल्य समय दिएर सङ्घीय सरकारका माननीय वन तथा वातावरण राज्य मन्त्रीज्यू काठमाडौँबाट यही कार्यक्रमको लागि आइपुग्नु भएको छ। उहाँप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। यहाँको उपस्थितिले यो कार्यक्रमको गरिमा बढाएको छ। मन्त्रीज्यू यो कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ र उहाँको उपस्थितिले यो कार्यक्रमको महत्त्व बढाएको छ र उहाँप्रति पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। हुन्छ, परेसान भइसकेका हुन्छ, त्यही भएर तपाईँहरूलाई परेसान नगर्ने गरी, तपाईँहरूलाई हैरान नगर्ने गरी यो कार्यक्रमको मुख्य उद्देश्य भनेकै रुख रोप्ने हो, वृक्षारोपण गर्ने हो। त्यही वृक्षारोपणमै हामीले बढी समय दिन पाउने गरी चाहिँ मैले एकदमै छोटोमा चाहिँ आफ्नो कुरा टुङ्ग्याउँछु। र आज हेर्नुहोस्, प्रकृतिले पनि बडा संयोग कस्तो छ भने तपाईँहरू रुख मात्र रोप्नुहोस्, पानी माथिबाटै पठाइदिन्छु भने जस्तो आकाशबाट चाहिँ ठ्याक्कै तपाईँहरूले रुख रोप्ने बित्तिकै बाँकी चाहिँ जिम्मा प्रकृतिले लिने खालको एउटा राम्रो वातावरण पनि बनेको छ। त्यसैले आजको यस वृक्षारोपण कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएका माननीय मन्त्रीज्यूहरूसहित सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सबैभन्दा बढी वन क्षेत्र भएको पालिका पनि हो। समृद्धिका लागि उपभोक्ताहरूले आफ्नो दैनिक जीवनका निमित्त पछि पनि आम्दानीका निमित्त र वनमा आश्रित भएर हाम्रो जीवन पनि वनमा आश्रित छ। त्यसकारण संरक्षण सम्वर्धन वनको नीति अनुसार, वनको कानुन अनुसार सामुदायिक वन गठन गरेर, उपभोक्ता समूह गठन गरेर यहाँ के भन्छ भनेपछि सामुदायिक वनको संरक्षण सम्वर्धन गरिरहेछौँ। 2 वर्ष पहिले स्मरण गराउन चाहन्छु, यहाँ यही समूहमा को आयोजनामा वृक्षारोपण दिवसका दिन अहिले अध्यक्ष सर आउनु भएको छ। म गाउँपालिका अध्यक्ष पनि थिएँ त्यो बेला। यहाँ यही क्षेत्रमा वृक्षारोपण गरेका हौँ र आजभन्दा 2 वर्ष अगाडि जुन क्षेत्र थियो आज हेर्दा म आश्चर्यमा पनि परेको छु। म यो झिझरी महिला सामुदायिक वन उपभोक्ता समूहलाई पनि धन्यवाद दिन चाहन्छु। मैले जोड्न खोजेको कुरा के छ भने यहाँका उपभोक्ताहरूले संरक्षण सम्वर्धन गर्दै आइरहनु भएको छ, तर हामीले त्यो संरक्षण सम्वर्धन गर्दै आइरहेका उपभोक्ताहरूका निमित्त हामीले के गरिरहेछौँ भनेर लुम्बिनी प्रदेश सरकार र सङ्घीय सरकारले सोध्न चाहिँ जरुरी छ। व्यवहारमा प्रयोग ल्याउन जरुरी छ। हामी यो उद्देश्य छ अहिले वन क्षेत्र कति बनाउने भन्ने पर्दो बहसको विषय भइसकेको छ। 47% हाराहारी 47% वन क्षेत्रफल भएको अवस्था छ। जलवायुका निमित्त होला, कार्बन उत्सर्जनका निमित्त होला, समृद्धिका निमित्त होला यो अभियान आएको होला, सगरमाथा विशेष अभियान छ। तर हामीले वन संरक्षण गर्दै गर्दा वनमा आधारित छौँ। हामी वन्यजन्तुसँग पीडित छौँ। वन्यजन्तु मैत्री हुनका निमित्त त्यसमा हामीलाई सहयोग गर्ने कार्यक्रम के छ लुम्बिनी प्रदेश सरकारको अथवा सङ्घीय सरकारको? वन क्षेत्रमा तटबन्धन भइरहेको हुन्छ, पालिकाले राजस्व पाइराखेको हुँदैन। त्यस्ता किसिमका नीतिका निमित्त कार्यक्रमहरू के छन्? सँगसँगै समन्वय र सहकार्य गरेर जाने कार्यक्रमहरू के छन्? एउटा कार्यक्रम हो र यहाँ उद्यम, लघु उद्यमका निमित्त वनमा आधारित गैर काष्ठका निमित्त उद्यमका निमित्त कार्यक्रमहरू के छन्? यो पालिकामा 4वटा उपभोक्ता समूहमा गठन भएका वनस्पतिको तेल निकाल्नका निमित्त कार्यक्रम यहाँ मिलहरू छन्, उद्यम छ, ती उद्यमहरू आज धराशय छन्। त्यस्ता उद्योगहरूलाई प्रवर्धन गर्ने कार्यक्रम के छ? आर्थिक समृद्धिका निमित्त समन्वय गरेर उपभोक्ताहरूको जीवन बढाउने कार्यक्रम के छ? यस्ता खालका कार्यक्रमहरू ल्याउनु पर्यो। म धेरै कुराहरू बोलेको छैन। राप्ती सोनारी गाउँपालिकाका हरेक उपभोक्ताहरूले, मैले तथ्याङ्कमै भने 74वटा सामुदायिक वनहरू छन्। सामुदायिक वनहरूमा पनि आर्थिक विकासका निमित्त सामुदायिक वनले स्थानीय सरकारसँग समन्वय गरेर गएको छैन। सामुदायिक वनले समानान्तर सरकारको ढङ्गबाट काम गर्ने होइन, त्यो पनि छ। त्यही कारण अलिकति समन्वय गरौँ, सहकार्य गरौँ, थप विकास गर्न सकिन्छ। सामाजिक विकासमा गर्नुपर्ने कार्यक्रमहरू गर्न जरुरी छ। त्यसका निमित्त नीति निर्देशन गरिदिने कसले? अहिले करकै कुरा उठिरहेछ। यो ठाउँमा थुप्रै सामुदायिक वनहरूबाट काट्छन्, नजिक र टाढाका उपभोक्ताहरूको सवाल छ।
कहीँ खैर पाउने उपभोक्ताहरूको कुरा होला, कहीँ सालको काठको उपभोक्ताहरूको कुरा छ, म त्यतातिर पनि गएन। केवल एउटा कुरा के छ भने राप्ती सोनारीको समृद्धि र विकासका निमित्त उपभोक्ताहरूको मात्र होइन, सामुदायिक वनहरूको ठुलो सहयोगको अपेक्षा पालिकाले राखेको छ। सामुदायिक वनहरूसँग आम्दानी छ, त्यो आम्दानीको सही ठाउँमा सदुपयोग, अन्य पूर्वाधारको क्षेत्रमा विकास गर्नका निमित्त समूहहरूको सामुदायिक वनहरूको सहयोगको आवश्यकता छ। अन्य नीतिगत जुन अस्पष्टताहरू छन्, केही उल्झनहरू छन्, त्यसलाई समयमै सुल्झाउनका निमित्त सङ्घ सरकार, प्रदेश सरकारको त्यो कानुन निर्माण गर्नेदेखि लिएर कार्यक्रमहरू आओस्। राप्ती सोनारीका गाउँपालिकाका उपभोक्ताहरूले वन क्षेत्रको संरक्षण सम्वर्धन गर्दै आउनु भएको छ। राहत दिने कामहरूमा पनि वनबाट पीडित भएका गएका नागरिकहरूको राहत दिने कुराहरूमा पनि ढिलो नहोस्। क्षेत्रमा वृक्षारोपण गर्न हुन हामी सबैले पालिकाको पनि कार्यक्रम छ। राप्ती नदीमा भूक्षय पनि भएको छ, थुप्रै नदी उकास जमिनहरू छ, खोला उकास जमिनहरू छ। त्यो क्षेत्रमा पनि हामीले वृक्षारोपणका निमित्त समूहहरूले नेतृत्व गरोस्, ठेकोपनले नेतृत्व गरोस्, वैज्ञानिक वनहरूको समूहको सञ्जाल छ त्यसले नेतृत्व गरोस् भन्ने शुभकामना दिँदै यहाँ आउनुभएका पाहुनाहरूलाई हार्दिक शुभकामना दिँदै र स्वागत गर्दै बिदा हुन्छु र यो कार्यक्रमको सफलताको शुभकामना दिन्छु। हस्, धन्यवाद, नमस्कार।
वृक्षारोपण, राष्ट्रिय वृक्षारोपण कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्ने हो भनेदेखि आज हामीले वृक्षारोपण कार्यक्रम वन तथा वातावरण, नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले 3 करोड वृक्षारोपण चाहिँ हामीले देशैभरि वृक्षारोपण गर्ने जुन अभियानका साथ आज हामी आजदेखि सुरु गरिएको छ। र म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो वृक्षारोपण कार्यक्रम भनेको वातावरण जोगाउने, वातावरणप्रति सम्मान हो। हामीले यसको संरक्षण गर्ने हो, यसको सम्वर्धन गर्ने हो, सदुपयोग गर्ने हो र विकासको सँगसँगै सम्वर्धनलाई पनि हामीले संरक्षणलाई पनि अगाडि बढाउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। र अर्को कुरा अहिले हामीले देखिरहेका छौँ विश्वव्यापी रूपमा भइरहेको जुन जलवायु परिवर्तनको असर र त्यसले निम्त्याएका जोखिमहरू र यसलाई कसरी हामीले न्यूनीकरण गर्न सकिन्छ, यसका लागि हाम्रो मुलुकले के के खालका तयारीहरू गर्नुपर्छ र हामीले वृक्षारोपणलाई कसरी चाहिँ आगामी दिनहरूमा लैजानुपर्छ भन्ने कुरा पनि छ। वास्तवमा यो वृक्षारोपण खालि वृक्षारोपणको लागि मात्र होइन, यसलाई हामीले जोगाउने हो, यसलाई हामीले चाहिँ हेर्ने हो, यसको संरक्षण गर्ने हो र यसको हामीले यसबाट लाभ पनि लिने हो। त्यस कारणले गर्दा हामीले वृक्षारोपण गर्दाखेरि पनि हामीले प्लान्टेसनमा पनि हामीले चाहिँ अलि प्रोडक्टिभ खालको वृक्षहरू चाहिँ हामीले अगाडि बढाउनुपर्छ, हामीले त्यस्ता वृक्षहरू चाहिँ रोप्नुपर्छ भन्ने पनि हाम्रो अभियान छ। जति पनि हामीले अहिले नेपाल सरकारको अथवा हामीले यो सार्वजनिक रूपमा भएका खाली जग्गाहरूमा चाहिँ हामीले वृक्षारोपण अभियान तीव्र तरिकाले हामीले लैजाने हो। नेसनल इन्टरनेसनल रूपमा हेऱ्यो भने हाम्रो वनको तपाईँको उपस्थितिलाई हेऱ्यो भने अत्यन्तै हाई छ, 46.0 समथिङ चाहिँ तपाईँको हामीसँग चाहिँ वनले अकुपाई गरेको क्षेत्र छ। अनि हामीले कार्बन ट्रेडमा हेऱ्यौँ भने पनि हामीले मन्नाके रूपमा चाहिँ हामीले चाहिँ आय आर्जन गर्न सकेर आज वनलाई यो अवस्थामा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो कम्युनिटीलाई हामीले चाहिँ प्रमोट गर्ने हामीसँग अथाह सम्भावनाहरू छ र नेपाल सरकार वन तथा वातावरणले त्यही अनुसारले कार्बन ट्रेड नियमावली पनि अब छिटो नै अप्रुभ गर्दैछ। र अर्को कुरा चाहिँ जुन जलवायु परिवर्तनका विषयमा कुरा गर्यो भने चाहिँ हामीले यसका लागि चाहिँ हाम्रो पूर्वाधारहरू खडा गर्नु छ। सबभन्दा बढी जलवायु परिवर्तनको पीडित र असर कसलाई परेको छ भन्दा त्यसको असर सबै समुदायलाई एकै खालको छैन, त्यसको असर फरक फरक छ। सबभन्दा बढी दलित र अल्पसंख्यक महिला जनजातिहरूलाई यसले बलि प्रदातित पारेको छ। त्यस कारणले हामीले यो एजेन्डालाई चाहिँ अलिकता यसमा हाम्रो तयारीको लागि पनि यस वृक्षारोपण कार्यक्रमले हामीलाई सहयोग गर्छ, यसले हामीलाई सपोर्ट गर्छ भन्ने पनि मैले अपेक्षा लिएको छु। र अर्को कुरा हामीसँग उसको यो परिवर्तनको असरलाई हेऱ्यो भने स्वास्थ्यको हिसाबले हाम्रा महिला दिदीबहिनीहरू हामी अत्यन्तै कमजोर छौँ। अहिले विभिन्न यो जलवायुको असरले देखिरहेको जुन यो जस्तो खेतीको सिजनमा कृषि किसानहरूलाई हेऱ्यो भने खेती लगाउने सिजनमा पानी पर्दैन, लगाइसकेको पनि पानी नआएको कारण टाट पलिन्छ। कहिलेकाहीँ तपाईँको फेरि चाहिँ तपाईँको खेतीको जुन हामीले खेती बाली भित्राउने कुरा हुन्छ त्यतिखेर फेरि कुनै पानी यति ठुलो पानी परेर तपाईँको सबै बालीलाई नै ध्वस्त बनाइरहेको अवस्था पनि छ। हामीले आज हेऱ्यौँ भने हामीसँग माउन्टेन कन्ट्री एभरेस्ट माउन्टेन एभरेस्ट कन्ट्री भनेर ग्लोबल्ली चिनिने देशलाई हेऱ्यो भने आज हाम्रा सेता हिमालहरू काला पत्थरको रूपमा आइसकेका छन्। त्यसकारणले अर्को कुरा हेऱ्यो भने तराईमा 5 फिटसम्म तल खन्दाखेरि पनि हामीले पानीको स्रोत भेट्न सकिएको छैन। पानीको जलस्रोतका मुहानहरू त्यस्तै गरी सुकेका छन्। बायोडाइभर्सिटीलाई, जनावरहरूलाई हेऱ्यो भने खाने पानी नपाएर उनीहरू चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ ह्युमन लाइफ कन्फ्लिक्ट, मानव र जनावर बिचको द्वन्द्व चाहिँ चरम सीमामा गइरहेको अवस्था छ। यी सबै कुराहरूलाई चाहिँ हामीले निराकरण गर्नुपर्ने छ। त्यसका लागि जलवायु वित्तलाई चाहिँ हामीले जलवायु परिवर्तनबाट नेपालले पाएको जुन वित्त छ यसलाई अब समयमा यसलाई चाहिँ अप्रोप्रिएटले चाहिँ जनतासम्म पुर्याउने गरी वन तथा वातावरण मन्त्रालयले यसमा पनि काम गरिरहेको छ। यति भन्दै तपाईँहरूले अघि पनि धेरै कुरा राखिसक्नु भएको छ। यसमा नीतिगत अस्पष्टताहरू छ। प्रदेश सरकार र वन के अरे सङ्घीय सरकार बिचको जुन कानुनी रूपमा देखिएका अस्पष्टताहरू र व्यावहारिक रूपमा देखिएका अव्यवहारिक कुराहरूलाई पनि अब आउने दिनमा चिरेर समय सापेक्ष नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले तय गर्ने ऐन, नियमावली, कार्ययोजना, त्यसपछि निर्देशन, मापदण्डहरूलाई चाहिँ हामी समय सापेक्ष कसरी चाहिँ जनताहरूको पक्षमा यो हामीले बनाउन सकिन्छ, कसरी वातावरणमुखी बनाउन सकिन्छ, कसरी चाहिँ हामीले यो वातावरण सन्तुलनलाई ध्यान दिएर चाहिँ तपाईँको हामीले इकोसिस्टमलाई चाहिँ पर्यावरणलाई चाहिँ मेन्टेन गर्ने खालको चाहिँ हामीले पोलिसीहरू ल्याउन सकिन्छ भनेर पनि सिङ्गो वन तथा वातावरण मन्त्रालय चाहिँ यो उसको लागि चाहिँ वर्कआउट गरिरहेको छ। केही समयमै हामीले त्यो कुराहरूलाई पनि अगाडि ल्याउनेछौँ र दिगो वन व्यवस्थापन रणनीति हामीले सातै प्रदेशमा पठाइसकेका छौँ। प्रत्येक प्रदेशले चाहिँ तपाईँको टिओआर सहित यसलाई चाहिँ अब कार्यान्वयनको चरणमा जाँदैछ। हामीले सधैँ सुनेका कुराहरू नेपालभित्रका काठहरू हामीले झोलापडा काठलाई चाहिँ सदुपयोग गर्न सकिएन, खालि बाहिरको काठहरू आउने, नेपालको काठहरू सरेर जाने भन्ने जुन एक खालको भाषा क्रिएट भएको थियो त्यो कुरालाई पनि हामीले अहिले चाहिँ यसलाई चाहिँ निराकरण गर्न लागि त्यो भाषालाई हटाउनको लागि पनि हामीले चाहिँ नेपाल सरकार सङ्घीय वन तथा वातावरण मन्त्रालयले यसको लागि पनि हामीले जुन दिगो वन व्यवस्थापन रणनीति ल्याएर हामीले अगाडि बढाएका छौँ। अब छिटै नै तपाईँहरूले चाहिँ यसको फेरि यसको चाहिँ अलिकति ट्याक्सेसनका कुराहरू छ, यहाँको काठको चाहिँ महँगो पर्ने, बाहिरबाट ल्याउने काठको चाहिँ सस्तो पर्ने हुँदा यसलाई पनि हामीले चाहिँ कसरी मिलाउन सकिन्छ भनेर यसलाई पनि हामीले चाहिँ तिर्न सक्ने, जनताले उत्पादन गरेको रुख, जनताले उत्पादन गरेको काठ जनताले नै प्रयोग गर्न सक्ने खालको चाहिँ हामीले यसलाई चाहिँ दरलाई पनि रेटलाई पनि हामीले मिलाउने गरी काम गरिरहेको मैले यहाँ तपाईँहरूलाई भन्न चाहेँ। वास्तवमा भन्ने भएदेखि आजको यो वृक्षारोपण कार्यक्रम भनेको हाम्रो लागि मात्र होइन, हामीले चाहिँ ग्रिन डेभलपमेन्ट, हरित विकासको लागि पनि हो र जनताको समुन्नतको लागि पनि हो। हाम्रो जेनेरेसनले के गर्छ थाहा छैन, अब आउने जेनेरेसनको लागि पनि हामीले यो वृक्षारोपण कार्यक्रमलाई प्रश्रय गरेका छौँ, अगाडि बढाएका छौँ। र यसका लागि चाहिँ यहाँका महिला दिदीबहिनीहरू, यहाँका विद्यार्थी, यहाँका सामुदायिक वन सम्बन्धी, यहाँका साझेदारी वन सम्बन्धी जसले पनि वनसँग सम्बन्धित भएर विभिन्न सङ्घ संस्था मार्फत वनसँग रिलेटेड विभिन्न कार्यक्रमहरू जोडिरहनु भएको छ। वास्तवमा भन्ने हो भने लुम्बिनी प्रदेशको वनको पोटेन्सियललाई हेऱ्यो भने, राजस्व र आम्दानी दरलाई हेऱ्यो भने अत्यन्तै हाई रहेको हामीले पाएका छौँ। अझ यसलाई हामीले विस्तार गर्नुपर्छ, अझै यसलाई हामीले प्रमोट गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य रहेको छ। त्यस कारणले गर्दा आज हामीले रुख रोपेर छोड्ने मात्रै होइन, रुख र रोपिसकेपछि त्यसलाई जोगाउँ, त्यसलाई चाहिँ हामीले चाहिँ जबसम्म रुखले चाहिँ हामीलाई त्यसको चाहिँ बेनिफिट दिन सक्दैन, रुख मेच्योर्ड हुँदैन, तबसम्म पनि हामीले यसको निगरानी गर्नुपर्दछ। र सबैले यसमा चाहिँ यो वनले मात्रै गर्ने होइन नभनिकन, यो प्रदेश सरकारले मात्रै गर्ने हो नभनिकन, नेपाल सरकारले मात्रै गर्ने हो नभनिकन र एउटा बाँके जिल्लाको वन डिभिजन कार्यालयका कर्मचारीहरूले मात्रै गर्ने हो नभनिकन यसमा चाहिँ सम्पूर्ण सरोकारवाला निकायका साथीहरू, यहाँका सम्पूर्ण दिदीबहिनी, विद्यार्थी साथीहरू सबैले यसमा ऐक्यबद्धता जाहेर गरेर हामीले यस्ता कार्यक्रमहरूलाई आज एक दिन रोप्ने मात्रै होइन, हामीले एउटा एक व्यक्ति एक रुख रोपौँ भन्ने अभियानका साथ हामीले यो अभियानलाई प्रवर्धन गर्दै साथ दिँदै अगाडि बढ्न पनि म यहाँहरू समक्ष अपिल गर्न चाहन्छु। र आजको जुन यो राष्ट्रिय वृक्षारोपण कार्यक्रममा यो महत्त्वपूर्ण यो आजको हाम्रो महान पर्व हो हाम्रा लागि। यो पर्वमा मलाई चिफ गेस्ट रूपमा आमन्त्रण गरी तपाईँहरूसँगै यो वृक्षारोपण कार्यक्रममा सँगै मनाउने, वृक्षारोपण कार्यक्रममा सबै सरिक सहभागी हुने जुन अवसर प्रदान गर्नुभयो, यसका लागि आयोजक नेपाल के अरे बाँके जिल्लाको जिल्ला वन डिभिजन कार्यालयका प्रमुखज्यू र उहाँको जिल्ला डिभिजन वन कार्यालयका सम्पूर्ण साथीहरू र मैले देखिरहेको छु। त्यस्तै गरी रेड आइसीको सङ्घीय नेपाल सरकार सङ्घीय वन तथा वातावरण मन्त्रालयको चाहिँ रेड आइसीका प्रमुखज्यू, सचिवज्यूहरू, यस्तै गरी वनसँग साझेदारी गर्ने हाम्रो साझेदारी परियोजनाका प्रमुखज्यूहरू र यहाँका झिझेरू सामुदायिक महिला सामुदायिक वन उपभोक्ताका समूहका साथीहरू र सम्पूर्ण आयोजकप्रति फेरि पनि हार्दिक आभार व्यक्त गर्दै र पुनः राष्ट्रिय वृक्षारोपण कार्यक्रमको शुभकामना व्यक्त गर्दै फेरि हामी वृक्षारोपणमा सरिक हुनको लागि पनि तपाईँहरूसँगै हुनेछु भन्दै यहाँ सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै आफ्ना मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
हिमाल जोगाउँ भन्ने नाराका साथ सम्पन्न गर्न यस महाकुम्भमा अहोरात्र खटिएर विशेष सहयोग गर्नुहुने सशस्त्र प्रहरी बल शमशेरगञ्ज र नेपाली सेनालाई हामी सम्पूर्ण आयोजकको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छौँ। यसपछि अब हामी आजको यो हरियाली बढाउँ हिमाल जोगाउँ भन्ने नाराका साथ अभियानमा जुट्न आएका हामी राष्ट्रिय वृक्षारोपण दिवस 2082 कार्यक्रमको अध्यक्षज्यूबाट केही वाचन गरी अनि हाम्रा वृक्षारोपणको लागि बिरुवा रोपण गरी आजको यो राष्ट्रिय महाअभियान प्रारम्भ भएको जानकारी गराउन म आजका अध्यक्ष लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री श्रीमान देवकर प्रसाद कलवारज्यूलाई हार्दिक अनुरोध गर्दै म सञ्चालक पनि बिदा हुन चाहन्छु। धन्यवाद।
7 प्रदेश, यदि एउटा प्रदेशले 50-50 लाख वृक्षारोपण गर्यो भने उहाँको इच्छा, मनोकामना र जलवायु परिवर्तन पूर्ण हुनेछ। त्यसैले मेरो एउटा धारणा के हो भने हामी लुम्बिनी प्रदेशका नागरिक एकजनाले एउटा वृक्षारोपण गरौँ भने 50 लाखभन्दा बढी वृक्षारोपण हुन सक्छ। मेरो वन मन्त्रालयले एउटा के धारणा ल्याएको छ, व्यापक वृक्षारोपणमा किसानले आफ्नो खेतको आलीमा वृक्षारोपण गर्ने, किसानले निजी वन लगाउने, स्थानीय सरकारले खाली भएका पर्ती जग्गामा तारबार गरी वृक्षारोपण गर्ने, फेको भनौँ समुदाय वनका साथीहरूले आफ्नो क्षेत्रमा रुख काटी त्यो खाली भएको ठाउँ या पर्ती भएको ठाउँमा पनि हामी वृक्षारोपण गरौँ। यो महान पर्वमा हामी सबै सहभागी बनौँ। यो जलवायु परिवर्तन जुन विश्वको एउटा त्रास बनाएको छ, हाम्रो यत्रो 46% वन जङ्गलको भएको पनि हामी 5औं स्थानमा छौँ। त्यसलाई पनि हामी ध्यान गरौँ। यो हाम्रो सबैको जिम्मेवारी हो, यो देशको नागरिकको जिम्मेवारी हो। प्रत्येक घरमा प्रत्येक नागरिकले एउटा, दुईटा, पाँचवटा वृक्षारोपण गरे पनि यो लक्ष्य पुरा हुन्छ। लुम्बिनी प्रदेश सरकारले कार्यक्रम व्यापक रूपमा बिरुवा उपलब्ध गराउने मेरो सचिवजीसँग कुरा भएको हो। यदि यत्रो हामी विशाल कार्यक्रम ल्याउँदैछौँ, भोलि बिरुवा त हुँदैन होइन। उहाँले के, मैले पनि आफ्नो 12 जिल्लामा घुरेर प्रत्येक नर्सरीमा कहिले मैले अध्ययन गरेको छु। प्रत्येक नर्सरीमा 2 लाख, 1 लाख, 3 लाख, रूपन्देहीमा 5 लाखसम्मका त्यस्ता छन्। त्यसैले नेपाल सरकार, लुम्बिनी प्रदेश सरकारले एउटा कार्यक्रम ल्याएको छ, प्रत्येक घरधुरीमा 5वटा फल फुलको पौधा लगाउने कार्यक्रम ल्याउँदैछ। त्यसमा हामी सबै सहभागी बनौँ र हाम्रा सङ्घीय राज्य मन्त्री प्रमुख अतिथिले के भन्नुभयो भने प्रदेशको वा सङ्घीयको केही कुरो बाजेको हुनाले त्यो म फुकाउन तयार छु। म उहाँलाई यही मञ्चबाट धन्यवाद दिन चाहन्छु। हाम्रो कुरा भएको जुन फुकाउने पर्ने कुरा, विदेशबाट आउने काठ आयातलाई रोकौँ, हाम्रो काठलाई निर्यात गरौँ र सरकारले नीति ल्याइसकेको छ, लुम्बिनी प्रदेश वा नेपाल सरकारका कुनै कार्यालय भवन निर्माण हुन्छ भने अनिवार्य रूपले काठकै झ्याल ढोका लगाउने र कार्यालयमा फर्निचर प्रयोग हुँदाखेरि काठकै फर्निचर प्रयोग गरौँ। र एउटा नीति लुम्बिनी प्रदेश सरकार ल्याउँदैछ, यो प्रदेशको नागरिकलाई सहज सरल तरिकाले काठ उपलब्ध गराउने कुरा हामी ल्याइसकेको, त्यो पनि अब त्यो कुरो क्याबिनेट निर्णय गर्ने पनि यहाँ क्याबिनेटका राज्यमन्त्री प्रमुख अतिथि यहीँ हुनुहुन्छ। यदि कुनै नागरिकले घर बनाउनु सकिसकेको छ भने पहिला के थियो भने वडाबाट प्रवेश सिफारिस ल्याऊ, वन कार्यालय जाऊ, फेरि वन कार्यालयका कर्मचारीहरूले त्यहाँ मुचुल्का उठाउने अनि फेरि टाइम दिने, झझिटो हुने, एक महिना दुई महिना लाग्ने। तर त्यसलाई हटाएर सहज र सरल तरिकाले काठ किसानले उपलब्ध गराएपछि नागरिकलाई मेरो विचार हो भने म सरकार लुम्बिनी सरकारसँग पनि आफ्नो विचार राखेको छु, त्यसलाई कार्यान्वयन ल्याउने प्रयास गर्दैछु। दिन चाहन्छु र साथीहरूले जुन आफ्नो अमर सुन्दै यहाँ उपस्थित पनि आभार व्यक्त गर्दै र यो कार्यक्रम वृक्षारोपण गरेपछि समापन हुनेछ। यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
हेर्नु न नाम।
पानी।